म पाल्न सक्दिनँ, केटी चाहिँ पाल्न सक्छु, भाइ बहिनी पाल्न सक्छु, तर बुढी बच्चा पाल्न सक्दिनँ। श्रीमानले उल्टो लुटेर उल्टै श्रीमतीसँग अंश माग्ने र 5 महिना अगाडि श्रीमती होइन भनेको श्रीमानलाई श्रीमतीले दिनुपर्ने अंश नै हुँदैन। पनि राम्रो मान्छेको खुट्टा तानिहाल्छ, पछि लागिहाल्छ। पनि अब प्रहरीबाट कुटपिट हुँदा श्रीमती होइन भने फेरि शारीरिक सम्बन्ध राखेर फेरि किन गर्भवती बनाएर चाहिँ यसरी बिचल्ने, पिटिया खाएर आफ्नो ज्यानै धरापमा राखेर ज्यानकै बाजी माया मारेर चाहिँ।
अमेरिकादेखि हेरेर चाहिँ उहाँ हेमाजी चाहिँ एकदमै पीडित र एकदमै नाजुक अवस्था छ भनिसकेपछि चाहिँ हामीलाई $100 सहयोग रकम चाहिँ हामीलाई हामी मार्फत चाहिँ हेमाजीलाई दिनु भनेर पठाउनु भएको छ। हामीसँग चाहिँ $100 छ र हामीले चाहिँ त्यो पैसा साटिसकेका छौँ र त्यो पैसा चाहिँ कति छ भनेर चाहिँ हामी यहीँ गनेर हेमा दिदीलाई चाहिँ दिनेछौँ। सम्भवतः मैले निकाल्दासम्म 12,050 भनेपछि 12,265 रुपियाँ चाहिँ हामी हेमाजीलाई हस्तान्तरण गर्छौँ। र दर्शकहरूले जे जस्तो भने तापनि अदालतबाट चाहिँ हेमाजी पीडित हो भनेर फैसला भइसकेको छ। यदि हेमाजी गलत हुनुहुन्थ्यो भने उहाँले चार चारवटा मुद्दा जित्नुहुन्न थियो, त्यसर्थ उहाँ निर्दोष हुनुहुन्छ। र आज चाहिँ हामी यसै सन्दर्भमा यस्तै कुराकानी चाहिँ गर्नेछौँ र पछिल्लो समय ज्ञानेन्द्र शाहि चाहिँ हिरासतमा हुनुहुन्छ, उहाँ चाहिँ भेट्न जानुभयो भएन भनेर चाहिँ हामीले केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँ हेमाजीलाई स्वागत गरौँ। स्वागत छ हेमाजी, सन्चै हुनुहुन्छ?
धन्यवाद भाइ। हजुर, सन्चै छु भाइ।
अहिले लकडाउनको समय छ होइन, आज सम्भवतः 30औं दिन जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ यो लकडाउनको समयमा चाहिँ?
अनि हामी कोठामै अब बच्चाहरू हेर्ने बस्ने त्यतिकै बसिरहेको छौँ हामी, कहीँ गएको छैनौँ, कोठा कोठै छौँ।
अनि सहयोगहरू चाहिँ के कसो छ, कतिको आइरहेछ?
हजुर, सहयोग आइरहेको छ। अस्ति एउटा उहाँ आमाले पठाउनु भएको थियो, आज अब त्यही अमेरिकाबाट सोनाम लामा सरले पठाउनु भएको रहेछ, भर्खरै थाहा भयो, त्यही हो सहयोग।
अनि तपाईँलाई यो वडा कार्यालयहरूबाट चाहिँ केही सहयोग रकमहरू, राहतहरू केही आएको छ कि छैन तपाईँलाई?
मैले यो वडाबाट सहयोग दिनु भएन, पाएन।
के कारणले दिनु भएन तपाईँलाई? भिआइपी पीडित भनेरै हो कि या अरू केही कारण छ?
अब यहाँ त्यस्तो मजदुरहरूलाई मात्र दिने हो नि त, अब कोठा डेरामा बसेकोहरूलाई होइन रहेछ क्या र, त्यही भएर पाएन होला।
हामीले यहाँ कोठामा हेर्न आउँदा एकदम तपाईँको नाजुक अवस्था देखिन्छ होइन।
हजुर
अब भने बेलामा खानुहुन्न, टाइममा खानुहुन्न, पैसा नभएकै कारणले होला होइन।
हजुर।
तर नाजुक अवस्था हुँदा हुँदै पनि तपाईँलाई मात्रै नदिए हो कि सबै अरू छिमेकीहरूलाई पनि दिएन, के छ?
यहाँ वरिपरि लेबरहरूलाई मात्र बाँडेको भन्ने खबर पाएँ, अरू डेरामा बसेको चाहिँ होइन भन्ने कुरा बुझियो।
ए, अनि अहिले पछिल्लो समय चाहिँ ज्ञानेन्द्र शाहीको सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल भइरह होइन, उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ, कतिको अपडेट हुनुहुन्छ?
हजुर। मैले हेर्नु त हेरेको थिएँ होइन, मलाई पनि अब प्रहरीबाट कुटपिट हुँदाखेरि उहाँले सान्त्वना दिन हौसला मतलब धैर्य धारण गर्नुहोस्, यो कुराको निम्ति तपाईँ अन्यायमा पर्नुभएको छ, प्रहरीको क्षेत्रबाट चाहिँ तपाईँलाई अन्याय भएको छ, त्यसको लागि चाहिँ लड्नुपर्छ भनेर मलाई सम्झाउन आउनुभएको थियो। तर अहिले उहाँ चाहिँ अब हिरासतमा हुनुहुन्छ। तर अहिले लकडाउनको कारणले गर्दा यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि चाहिँ अब म दुईवटा बच्चा बोकेर उहाँलाई भेट्न जानु त पर्ने मेरो थियो होइन, मैले पनि भेट्नु त पर्थ्यो, तर मैले भेट्न जान सकिरहेको छैन। तर उहाँले मलाई सम्भवतः लाग्छ बुझ्नुहुन्छ होला भनेर, किनकि अहिले लकडाउन पनि छ र दुईवटा बच्चा बोकेर यसरी अब हिँड्न मिल्दैन, हिँड्न पनि दिँदैन भन्ने कुरा उहाँले बुझेर मलाई जे होस् आउनु भएन भनेर चाहिँ दुःख मन गर्नुहुन्न होला भनेर मैले बुझेको छु। र यसको लागि चाहिँ म एक्सट्रिमली सरी भन्न चाहन्छु, किनकि म कारणवश यस्तै सिचुएसनले उहाँलाई मैले भेट्न जान सकिनँ, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु उहाँप्रति।
ज्ञानेन्द्र शाहीलाई चाहिँ रात बाँडेकै कारणले चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ यो कतिको जायज लाग्छ? उहाँलाई हिरासतसम्म पुर्याउनु पर्ने अवस्था थियो?
अब मलाई लाग्छ एक दुईवटा न्युजहरू हेर्छु, त्यो राहतै बाँडेको कारणलाई मात्र इस्यु पनि बनाएको होइन कि अरू कुनै रिसिभी हो कि होइन, नत्र भने त अब राहतै बाँड्दाखेरि त उहाँले मान्छे नै त मारेको त होइन नि त कैदी बन्नलाई त होइन। र अब सायद उहाँले अब कसैले ठगेर पैसा लुटेर चाहिँ राहत बाँडियो भन्ने कुरा पनि सुनियो, तर कोही व्यक्तिले अब विदेशबाट चाहिँ इच्छुक भएर उहाँलाई पैसा पठाएर त्यो पैसा बापतको चाहिँ राहत सामग्रीहरू, चामलहरू, तेल नुनहरू किनेर चाहिँ मजदुरहरूलाई बाँडिदिनुहोस् भनेर चाहिँ उहाँलाई पैसा पठाइदिएर अरू व्यक्तिहरूले अराउनु भएको कुरा उहाँले व्यवहारमा गएर चाहिँ आफूले नै लागि परेर बाँड्नु चाहिँ कसरी यो पाप गर्नुभयो भन्न मिल्छ र अपराध गर्नुभएको र कोही खान नपाएका मजदुरहरूलाई, दुखी गरिब जनताहरूलाई चाहिँ अब लकडाउन स्थिति छ होइन, सबैले बिहान काम गरेर बेलुका कमाएर ल्याएर छाक टार्ने व्यक्तिहरू चाहिँ एकदमै गाह्रो भइरहेको अवस्थामा उहाँले सहयोग गर्नु होइन, नपाएकोहरूले खाना नपाएकाहरूलाई सेवा गर्नुलाई त यो यसरी सेवा गर्ने मान्छेलाई कैद गर्नु त राम्रो त थिएन है।
तर सरकारले त एकद्वार प्रणाली मार्फत चाहिँ राहत वितरण गर्ने भने नि त, उहाँले त उल्लङ्घन गर्नुभयो नि।
मैले बुझ्दाखेरि हजुर त्यो त हो, सरकारले मात्र तोक्नु भएको रहेछ, तर ज्ञानेन्द्र शाही सरले मात्र त बाँड्नु भएको छैन नि, अरू व्यक्तिहरूले पनि त बाँडिराखेको छ अरे, तर अरूलाई त समाउनु भएको छैन नि। किन उहाँलाई त मात्र समाउनुको कारण के त? अरू व्यक्तिहरूले पनि त बाँडिरहेको छ नि, छैन र? उहाँहरूलाई चाहिँ किन रोक लगाउनु भएन त? कसैले चाहिँ बाँड्न मिल्ने, कसैले चाहिँ नमिल्ने, अरूलाई पनि त पक्राउ गर्नु पऱ्यो नि होइन र? अरूलाई त पक्रिएको छैन नि होइन र? अरूले पनि त बाँडेको थियो नि त, तपाईँले देख्नु भएन र होइन? त्यसकारण चाहिँ उहाँ चाहिँ गलत हुनुहुन्न थियो जस्तो लाग्छ मलाई। र अब त्यहाँ कस्तो सुन्यो भने अब सिडिओ साहबको फोन नम्बर चाहिँ पब्लिक उसबाट फेसबुक मार्फत चाहिँ लाइभबाट चाहिँ के अरे दियो, यसरी अर्काको नम्बर दिनुहुन्न थियो भन्ने कुरामा पनि अलिकति उहाँलाई एक्सन लिएको रहेछ होइन, त्यहाँ मैले बुझ्दाखेरि। तर त्यो उहाँको सिडिओ साहबको नम्बर त जसले पनि पाउन सक्नुहुन्छ नि, त्यो त 100मा डायल गरेर माग्यो भने पनि सायद सिडिओ कार्यालयको नम्बर त जसले पनि दिन सक्छ जस्तो लाग्छ। त्यो उहाँको पर्सनल नम्बर त थिएन, त्यो जे होस् सबैलाई जनताकै लागि भनेर सिडिओ साहबलाई त्यो दिएको नम्बर हो नि त, त्यो त जसले पनि फोन गरेर बुझ्न सक्नुहुन्थ्यो होइन, सोध्न पाउने हो। त्यो फोनमा जतिखेर पनि फोन गर्न त मिल्छ, तर उहाँलाई धम्की, थ्रेट, नराम्रो मेसेजहरू गरेको कुरामा चाहिँ अलिकति दुःख लागेको छ। र दर्शकहरू, जनताहरूलाई चाहिँ के भन्छु भने आवेशमा आएर सिडिओ साहबलाई बिना कारण बिना ऊ नबुझिकन त्यसरी म्यासेज थ्रेटहरू नदिनु होला। उहाँले त सहयोग चाहिँ तपाईँहरूले समन्वय गरेर कार्यालयमा चाहिँ समन्वय मतलब के मिले ऊ भएर मात्र बाँड्न पाउने, अथवा त्यो जुन सहयोग छ त्यो चाहिँ ओडालाई बुझाएर ओडा मार्फत चाहिँ वितरण गर्नुपर्ने भन्ने रहेछ सिस्टम, त्यो अनुसार जानुपर्ने थियो। तर उहाँहरूले चाहिँ आफै बाँड्नु भएको कारणले अलिकति गाह्रो भयो र विदेशदेखि लिएर चाहिँ उहाँहरूलाई धम्की आएर म्यासेज थ्रेट गरेर चाहिँ अलिकति उहाँहरूलाई सिडिओ साहबलाई पनि गाह्रो भएको भन्ने बुझेँ। र सिडिओ साहब पनि अहिले त चेन्ज हुनु भइसकेको छ, तर मैले पनि दुईचोटि उहाँ सिडिओ साहबलाई भेटेको हो होइन। उहाँ त्यस्तो नराम्रो सोचको र त्यति साह्रो त्यस्तो नराम्रो पनि हुनुहुन्न थियो, मैले पनि भेटेको पनि हो। उहाँ त्यस्तो एक्सन लिइहाल्ने खालके व्यक्ति हुन्न, राम्रै लागेको थियो, मैले पनि भेटेको छु। त्यसकारण उहाँ त्यस्तो नेगेटिभली हिसाबले जाने व्यक्ति चाहिँ हुनुहुन्न।
कतैबाट दबाब आएको कारणले गर्दा है
सायद दबाबकै कारण चाहिँ बरु म यहाँ बस्दिनँ, यति धेरै दबाब खेप्नुभन्दा त बरु म सर भएर जान्छु भनेर जानु पनि भइसक्यो जस्तो लाग्यो। किनकि उहाँलाई त्यही पेलपालै भयो होला, माथिबाट अलिकति गाह्रो भयो होला उहाँलाई, किनकि नत्र त्यो एउटा राहतै बाँडेको इस्युमा चाहिँ उहाँलाई सिडिओ साहबले त्यति ठुलो एक्सन लिनुहुन्छ जस्तो चाहिँ लागेन मलाई।
ज्ञानेन्द्र शाही चाहिँ तपाईँको नजरमा ठ्याक्कै कस्तो मान्छे हो?
अब उहाँ त एउटा भ्रष्टाचार गर्नेहरूको विरोधी हुनुहुन्छ नि त होइन, भ्रष्टाचार गर्नुहुन्न भनेर चाहिँ देशमा जति पनि भ्रष्टाचार भएको छ तिनीहरू भ्रष्टाचार गर्नेहरूलाई चाहिँ समाप्त पार्नुपर्छ, भ्रष्टाचार गर्न दिनुहुन्न भनेर चाहिँ उहाँ जे होस् त्यस्तो देखेर बुझेर नै उहाँ अघि आउनुभएको थियो, लाग्नु भएको थियो। जे होस् राम्रो लाग्छ मलाई चाहिँ होइन। अब हामीभन्दा त धेरै सानो हुनुहुन्छ होइन, अब हामीभन्दा धेरै सानो पनि हुनुहुन्छ, जे होस् मलाई चाहिँ एकदमै ट्यालेन्ट लाग्छ उहाँ चाहिँ।
तर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ होइन विभिन्न सङ्घ संस्थाबाट चाहिँ डलर उठाएर चाहिँ उहाँले काम गर्नुहुन्छ भन्ने आरोप छ नि, त्यो तपाईँलाई के लाग्छ?
हजुर, त्यो आरोप मात्र भएर हुँदैन नि त, आरोप लाएर मात्र होइन, यथार्थ कुरा त थाहा छैन नि त होइन। त्यो कुरा आरोप त जसले पनि लगाइराखेको हुन्छ नि, तर कानुनले त उहाँलाई त त्यस्तो उठाएर त्यसरी उ गरेको भन्ने कुरा त प्रुफ गरेको छैन नि होइन। कुनै पनि ऊबाट त उहाँ यस्तो ठगेको भन्ने प्रुफ भएको त छैन नि त।
तर उहाँलाई त चन्दा असुलीको चाहिँ करार के अरे दफा लगायो नि त उहाँलाई।
दफा त लाउन मिलिहाल्छ, जे पनि मुद्दा त जे पनि हाल्न मिलिहाल्छ नि, तर प्रुफ त भइसकेको छैन नि त। हाल्न त जे पनि झुटो उजुरी पनि हाल्न मिल्छ, झुटो मुद्दा लाउन नि मिल्छ, तर अहिले नै त प्रुफ त भइसकेको छैन नि त होइन। र भोलि यदि नभएको खण्डमा के भन्नुहुन्छ त तपाईँहरूले होइन? भोलिको दिनमा त निर्णय भइसकेपछि थाहा पाइहाल्नुहुन्छ नि, यदि उहाँले चन्दा असुली गरेर चाहिँ ठगेको हो भने भोलिको दिनमा प्रमाणित गरेर देखाउनुहोस् न त होइन।
त्यो एक दिन प्रमाणित भएको रहेछ भने त उहाँले पनि त सजाय भोगिहाल्नुहुन्छ नि। त्यो एकदम झुटो ब्लेमहरू मात्र लगाइएको, सायद मलाई लाग्छ उहाँले त्यस्तो चन्दा असुल्नु भएको जस्तो लागेको छैन।
ज्ञानेन्द्र शाहीलाई चाहिँ म आफै स्वयं पनि ज्ञानेन्द्र शाहीको रिहाईको लागि चाहिँ सिडिओ साहब समक्ष भेट्न पुगेको थिएँ होइन।
हजुर
उहाँले चाहिँ के भन्नुभएको थियो भने अब सामाजिक सञ्जालबाट चाहिँ मलाई एकदमै गाली आयो, एकदमै प्रेसर आयो, त्यसकारण चाहिँ म बाध्य भएर उहाँलाई चाहिँ हिरासतमा राख्न बाध्य भएको हुँ भन्नुभएको छ होइन।
हजुर
त्यो तपाईँलाई साँच्चीकै हो जस्तो लाग्छ, तर उहाँले छुट्याउनु भएन नि पछि त। उहाँले भनेअनुसार उहाँले नेपालको लागि नेपाली अभियानका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति पनि निकाल्नुभयो, अबदेखि गाली गलौज हुने छैन भनेर चाहिँ होइन, तर त्यो भएन क्या लास्टमा निकाल्नु भयो,
हजुर हजुर हजुर। अब त्यो कुरामा जस मलाई गाली नआयो भने र मलाई म्यासेजहरू आएन, धम्की आएन भने म छोड्दिन तयार छु भनेर भनेको समेत सिडिओ साहबले सुने। तर कारणवश उहाँले चाहिँ त्यहाँबाट आफ्नो कुर्सी नै छोडेर अर्को ठाउँमा सर भएर जानुभयो र अर्को सिडिओ साहब ल्याइयो। अब यहाँ केही कुछ केही होला, दबाब होला, त्यही भएर यदि उहाँलाई गाली गलौज र धम्की नआउनासाथ म छोड्दिन तयार छु भनिसकेको मान्छे, तर उहाँले नछुटाइकन नछोडिकन अर्को सिडिओ साहब ल्याएर चाहिँ उहाँ छोडेर हिँडिसक्नुभयो। त्यसकारण अब यहाँ केही दबाबै होला, यहाँ भित्रै अरू नै केही रहस्य होला, उहाँलाई चाहिँ अब कैद गर्नुको रहस्य अरू नै कारण हुनसक्छ होइन। अब त्यो कारण त पछि थाहा भइहाल्छ।
माथिदेखि नै दबाब आएको हुनसक्छ होइन।
हजुर हजुर, सिडिओ साहबै चेन्ज गरेर त्यहाँ अर्को सिडिओ साहब ल्याइसक्नु भएको छ होइन। अब अघिल्लो सिडिओ साहबले त मलाई धम्की गाली आएन र थ्रेटहरू भएन भने म छुटाउँछु छोडिदिन्छु भनेर पनि न्युज आएको थियो। मैले त्यही न्युज मार्फत हेरेको थिएँ र त्यहाँ जाने भेट्ने मान्छेहरूले पनि भन्नुभएको थियो त्यहाँ घर। अनि त्यसपछि उहाँकै अभियान उसबाट पेजबाट चाहिँ के भनेको थियो, दर्शकहरूलाई गाली नगरिदिनु, धम्की नगरिदिनु, सिडिओ साहबलाई फोन गरेर थ्रेट गर्ने काम बन्द गरिदिनु होला भनेर उहाँहरूले एउटा उयो पनि हालिसक्नु भएको थियो, स्ट्याटस पनि देखेको थिएँ। त्यसकारण दर्शकहरूले गाली त बन्द गरिसक्नु भएको थियो, फोन गर्न पनि स्टप गरिसक्नु भएको थियो होला, तर पनि अब किन छुट्नु भएन त्यो चाहिँ अब पर्खिनै पर्छ, कारणहरू आउला बाहिर बिस्तारै।
अब चाहिँ तपाईँ ज्ञानेन्द्र शाहीलाई चाहिँ भेट्न अब कहिले जानुहुन्छ, के छ?
अब मैले बाहिर निस्किन मिल्ने सहज परिस्थिति वातावरण भएको भए निस्किन्थेँ होइन, तर मैले जानु पर्थ्यो। उहाँलाई अहिले अन्याय परेको छ होइन, उहाँ त बिना कारण बिना रिजन उहाँलाई थुनिएको छ, राखिएको छ र अब अन्याय को विरुद्धमा चाहिँ अब लागि पर्नुपर्छ। भोलिको दिनमा गाली ताली उहाँलाई अहिले एकदमै बर्साइएको छ, त्यो दिन फेरि घुमिफिरी हामीलाई तपाईँलाई पनि पर्न सक्छ। त्यसकारण उहाँलाई परेको छ भन्दैमा एकजुट भएर फेरि गाली ताली थप्नुभन्दा पनि यथार्थ के हो भन्ने कुरा बुझेर मात्रै गाली ताली बर्साउनु होला। निर्दोष हुनुहुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा एक दिन उहाँ निर्दोष भएरै निस्किनुहुनेछ मेरो विचारमा।
ज्ञानेन्द्र शाहीको चाहिँ तपाईँलाई के स्वार्थ छ जस्तो लाग्छ लाग्दैन कि?
अब कोही राम्रो मान्छेले राम्रो गर्न खोज्यो भने हाम्रो नेपालमा त्यही त हो नि, जसले पनि राम्रो मान्छेको खुट्टा तानिहाल्छ, पछि लागिहाल्छ, जसरी हुन्छ नराम्रो बनाउन खोज्छन् त्यही भएको। उहाँको त्यस्तो नराम्रो इन्टेन्सन भएको भए यसरी आफ्नो ज्यानै फालेर प्रहरीको त्यत्रो पिटाइ खाएर होइन, प्रहरीले कतिसम्म उहाँलाई कुटपिट गरे, खुट्टै भाँचिदिएको पनि रहेछ। अब हिजो अस्ति भर्खरमा नै मैले इन्टरभ्यू हेरेको थिएँ, प्रहरीहरूको यति धेरै ज्यादा दिन्छ, त्यो पनि पीडा उहाँले भोग्नु भएको छ, कुटै पनि खानु भएको छ। इभन मैले पनि प्रहरीको ज्यादा खाएर पिटाइ खाएर अझै पनि उयो भइसकेको छैन नि त। त्यसकारण बुझ्नुपर्छ भोलिको दिनमा तपाईँहरूलाई त्यो अन्याय तपाईँहरूमाथि पनि पर्न सक्छ। त्यसकारण तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ भने त्यो अवश्य हाम्रो नेपालीहरूले किन किन कुरै बुझ्नुहुन्न, न खुट्टै तान्ने प्रयास गर्नुहुन्छ। यो एकअर्कामा दुश्मनी भएको देश हो, अब दुश्मनी छ हुँदो रहेछ भनौँ न, आफ्नो सङ्गठनको हिसाबले दुश्मन हुँदो रहेछ, त्यही बुझेँ मैले चाहिँ।
ज्ञानेन्द्र शाहीजी चाहिँ कोहीद्वारा सञ्चालित छ भनिन्छ क्या, उहाँ चाहिँ कोही न कसैको पछाडि चाहिँ लागेर हिँडिरहनु भएको छ
त्यस्तो अरूबाट सञ्चालित हुनुपर्ने व्यक्ति हो जस्तो लाग्दैन। अरूबाट किन सञ्चालित हुनु पर्यो र? नेपालीहरूले चाहिँ भ्रष्टाचारबाट चाहिँ मुक्ति पाउँछन् भने किन अरूको उबाट लाग्नु पर्यो? उहाँ त स्वयं आफू एक्लै नै एउटा सङ्गठन बनाएर चाहिँ सङ्गठनमा धेरै मान्छेहरू चाहिँ कलेक्सन गरेर उहाँहरू त सबैजना नै लागिराख्नु भएको छ नि। मलाई सञ्चालन अरू व्यक्तिबाट सञ्चालन हुनुपर्छ जस्तो लाग्दैन मलाई।
दुखी गरिबहरूको लागि चाहिँ ज्ञानेन्द्र शाही एकदमै हाम्रो लागि आवश्यक छ भनेपछि होइन।
त्यस्तो व्यक्ति चाहिन्छ नेपालमा। यदि त्यस्तो मान्छे निस्किएन भने नेपालमा जनताले न्याय पाउँदैनन्। यसरी उठिदिने मान्छे पनि त भ्रष्टाचार विरुद्धको लागि लडिदिने मान्छे पनि त निस्किन सक्नु पर्यो नि त। अरू नेपालीहरूले त्यसरी नै पिटा खाएर आफ्नो ज्यानै धरापमा राखेर ज्यानकै बाजी माया मारेर चाहिँ त्यसरी लडेर हिँड्ने मान्छे पनि त व्यक्तित्व पनि भेटिँदैन, सायद कमै हुन्छ, कोही पनि सक्दैन। नेपालको ठाउँमा गाह्रै हुन्छ टिक्नलाई र उहाँ चाहिँ अब टिक्नलाई एकदमै मान्छेले एकदम खुट्टा तान्ने प्रयास गरिरहेको मात्र हो यो।
तपाईँ चाहिँ अबको दिनबाट ज्ञानेन्द्र शाही चाहिँ यदि रिहाई हुनुभयो भने उहाँसँग साथ दिएर तपाईँ अगाडि बढ्नुहुन्छ।
हजुर, मलाई उहाँको अभियान मनपर्छ पनि, किनभनेको यस्तो कुरामा अगाडि आउनुपर्छ र साथ दिनुपर्छ भन्ने हो नि त। सबैको लागि हो नि त यो, तपाईँ हाम्रो लागि मात्र होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको लागि उहाँ लड्नु भएको हो नि त। काहीँ पनि घुसपेट नहोस्, भ्रष्टाचार नहोस् भनेर नै उहाँ सबैलाई नै सहज होस् भन्ने हिसाबले उहाँ लागि पर्नु भएको थियो नि त। त्यसकारण उहाँलाई अगाडि बढाउनको निम्ति चाहिँ सबै एकजुट भएर लाग्नुपर्छ।
तपाईँ पनि एकदम पीडामा हुनुहुन्थ्यो होइन, एकदमै आर्थिक अवस्था पनि एकदमै नाजुक थियो।
हजुर,
ज्ञानेन्द्र शाहीजीले चाहिँ तपाईँलाई केही सहयोग, साथ सहयोग केही गर्नुभएको थियो?
एकजना दिदीले मलाई दाइले यसरी के अरे राहत बाँडिरहेछ होइन, सुनिता भन्ने दिदी हुनुहुन्छ पाखरे, उहाँले फोन गरेर तिमी दाइलाई त्यहाँ सहयोग भन ल्याइदिनुहुन्छ भनेर फोन गर्नुभएको थियो। तर मलाई अड लागेर मागेन। त्यही बेलामा केही दिन अगाडि मलाई ग्यास सकिएको थियो। अब ग्यास उहाँले बाँडिराख्नु नभएको कारणले गर्दाखेरि चाहिँ मसँग चामल भएको कारणले गर्दाखेरि चाहिँ चामलहरू दालहरू बाँडिराख्नु भएको कारणले मैले उहाँलाई कल गरेन। दिदीले चाहिँ मलाई धेरैचोटि त्यहाँ हेमा सबैलाई बाँडिराख्नु भएको छ, तिमी पनि दाइलाई फोन गरेर लिनु है भनेर खबर चाहिँ गर्नुभएको थियो। र उहाँको एकजना साथीको नम्बर दिनुभएको थियो र मैले दुईचोटि दुईजनाले मलाई कल गरेर नम्बर दिँदाखेरि पनि मैले कल गरिनँ, मागिनँ।
तपाईँ पीडित हुनुहुन्छ अनि किन अड मान्नुहुन्छ लिन चाहिँ?
तर मलाई माग्न एकदमै अप्ठ्यारो लाग्छ, म माग्न सकेसम्म सक्दिनँ। त्यसकारण मलाई डेजु पर्छ, डेजु पर्छ, त्यहाँ छेकियो, अप्ठ्यारो भयो, छेकियो, अलि पर्छ, अलि पर्छ। मलाई अब सहयोग माग्न अप्ठ्यारो लाग्छ, त्यसकारण मसँग चामल पनि भइराखेको भएर मैले मागिनँ। सकेसम्म म सहयोगै माग्दिनँ नि त, सकेसम्म जे छ त्यही खाउँ, छैन भने भोकै नै बस्न तयार छु। यो दायित्व कर्तव्य जनता र अरूले पुरा गर्ने होइन, श्रीमानले हो। श्रीमानले गर्नुपर्ने भएको कारणले मैले अरूलाई माग्न चाहन्न थिएँ, त्यसकारण मैले माग्ने गरेको थिइनँ सहयोग।
तपाईँ चाहिँ अब अगाडि कसरी अगाडि बढ्नुहुन्छ? श्रीमानले चाहिँ तपाईँलाई रात दिन दुःख दिइराख्नु भएको छ होइन, अदालतबाट पनि तपाईँलाई फैसला भइसकेको छ होइन, तपाईँ पीडित हो भनेर।
मलाई हजुर
अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँले? अझ व्यवहारिक रूपमा त तपाईँले अझै न्याय पाउनु भएको छैन।
त्यही त, मलाई त कानुनी रूपमा न्याय त पाएको छु, तर सामाजिक र व्यावहारिक रूपमा अहिले पनि मानसिक शारीरिक यातना, आर्थिक यातना, टर्चर भएछ। यसरी बिचल्ली अवस्थामा चाहिँ छोडेर चाहिँ श्रीमानले यसलाई चाहिँ म बिजोग बनाइदिन्छु, यसरी नै केही नदिएपछि चाहिँ केही नगरेपछि हेर्दै नहेरेपछि चाहिँ आफै बाटो लाग्छ भनेर चाहिँ उहाँले अर्को घर परिवार जोड्नको लागि हामीलाई यसरी यातना दिएर आफै बाटो लागोस्, यसले नखोजोस् भन्ने वातावरण क्रिएट गरिराख्नु भएको। तर यो सम्भव छैन। कुनै पनि हालतमा उहाँले वास्ता किस्ता नगर्दैमा हामी चुप लाएर बस्नेवाला छैनौँ र यो कानुनी प्रोसेसबाटै लडिरहेको छु र कानुनी रूपमै म उहाँसँग न्यायको निम्ति अझै पनि लड्नलाई म तयारीमै छु र लडिराखेको छु।
तपाईँको आर्थिक अवस्था निकै नाजुक छ, तर कानुनी अब रूपमा तपाईँ लड्नको लागि पनि आर्थिक को केही चाहिन्छ होइन, आर्थिक केही रकम चाहिँ।
हजुर, यो त क्षतिपूर्तिसहित म पछि अब मलाई त यो त वातावरण क्रिएट गर्ने त श्रीमान हो नि त। आफ्नो श्रीमती बालबच्चालाई चाहिँ अर्को केटी बिहा गर्नको लागि चाहिँ यसरी घरबाट लात हानेर निकालेर चाहिँ उल्टो अंश र अंशमा आएको श्रीमानले मलाई कस्तो श्रीमतीले अंश दिनुपर्ने श्रीमानलाई उल्टै मसँग लुटिएको यथेष्ट प्रमाणहरू अदालतबाट फैसला भइसक्यो। मेरो सम्पत्ति 70 लाख रुपियाँ लुटिएको भन्ने कुरा प्रमाण पनि छ हामीसँग होइन। र श्रीमतीको सम्पत्ति फिर्ता दिए भन्ने कुरा श्रीमान श्रीमती भइसकेको कारणले गर्दाखेरि, डिभोर्स नभएको कारणले गर्दाखेरि श्रीमतीको सम्पत्ति फिर्ता दिए भन्ने कुरा लेखिएको हुँदैन, तर श्रीमतीको सम्पत्ति लुटिएको भन्ने कुरा यथेष्ट प्रमाणमा फैसलामा पनि भएको छ। र श्रीमानले उल्टो लुटेर उल्टै श्रीमतीसँग अंश माग्ने र 5 महिना अगाडि श्रीमती होइन भनेको श्रीमानलाई श्रीमतीले दिनुपर्ने अंश नै हुँदैन। त्यसकारण श्रीमतीको अंशै नभएको कारणले र श्रीमतीसँग केही पनि सम्पत्ति नभएको कारणले गर्दाखेरि उहाँलाई अंश दिनुपर्ने देखिएन। त्यसकारण उहाँ र मेरो डिभोर्स भएको छैन र म जतिखेर पनि म श्रीमानको घरमा गएर बस्न, लड्न, लडेर जुधेर खान सक्ने मेरो अधिकार छ। मेरो बालबच्चाले बस्न पाउने अधिकार छ। उहाँ जहाँ डेरा गरी बस्नुहुन्छ त्यहीँ हामीले बस्ने पाउने अधिकार थियो, त्यही भएर बसिरहेको छु। र अहिले पनि यहाँ हामीलाई यो बसिरहेको ठाउँबाट चाहिँ श्रीमानले बाहिर घरबेटीसँग मिलेर काज गरेर चाहिँ कोठा छोड्ने र उहाँको सम्पूर्ण सामान सहित घरबेटीलाई दिएँ भन्नुहुन्छ। पासपोर्ट, नागरिकता, सर्टिफिकेट, दुनियाँ थोक लुगा कपडा, यो उहाँको दाइजोमा ल्याएको सम्पत्ति होइन त, मेरो सम्पत्ति हो त। घरबेटीलाई लैजा भनेर दिन त उहाँ काज गर्नु त मिल्दैन त। यो मेरो कोठा फोरेर चोरेर ल्याएर राखेको सामान हो नि त। यो उहाँले बेच्ने अधिकार थिएन र घरबेटीलाई त एउटा पेपर मात्र गरिएको र पेपर गरेर चाहिँ खुसखुस लुकाएर सामान अन्त्य लग्ने प्रयास गरिएको थियो। त्योबाट उहाँ सफल हुनु भएन।
तपाईँ सोनामजीसँग बिहे गर्नुभन्दा अगाडि एकदमै बिन्दास हुनुहुन्थ्यो होइन, एकदम पैसा आर्थिक सबै थियो। तर तपाईँ सोनामजीसँग बिहे गरिसक्नु भएपछि चाहिँ एकदमै लुटिनु भयो होइन। तपाईँ चाहिँ अहिले एकदम रोडमा आउने अवस्था छ।
हजुर हजुर,
तपाईँ चाहिँ कहिले कहिले कतै तपाईँ चाहिँ एकदम म अभागी रहेछु, एकदम सबैबाट म एकदम घृणित भएँ, एकदम नराम्रो दृष्टिकोणले हेर्ने भन्ने लाग्छ लाग्दैन?
होइन यो त मेरो श्रीमानले योजनाबद्ध हिसाबले बनाउनु भएको नि त। 3-4 जना महिलालाई त योभन्दा अगाडि लुटिसक्नु भएको हो नि त। उहाँको पेसा नै यही हो नि त। उहाँले त धेरै महिलाहरूलाई यसरी नै काठमाडौँमा ठगेर लुटेर काठमाडौँमा जीविकोपार्जन गर्दै आउनु भएको हो नि त मेरो श्रीमानले। त्यही भएर उहाँलाई त पैसाको निम्ति बिहा गर्नुभएको रहेछ र दुईवटा बच्चा भइसकेपछि एउटा बच्चा हुँदै उहाँलाई सम्बन्ध राख्नु थिएन, बस्नु थिएन भने फेरि दोस्रो बच्चा किन जन्माउनु पर्छ? यदि म श्रीमती होइन भने फेरि शारीरिक सम्बन्ध राखेर फेरि किन गर्भवती बनाएर चाहिँ यसरी विचार गर्नु? तँलाई त मागेर रोडमा माग्दै हिँडेको हेर्नु छ, तेरो तँलाई बिजोग बनाएर चाहिँ रोडमा बसेर मागेको हेर्ने चाहिँ मलाई इच्छा छ भनेर उहाँले मलाई घरबाट निकाल्नुभन्दा अगाडि थ्रेट गरिरहनु भएको थियो, मजाक लिइरहनु भएको छ। हामीलाई दुःख कष्ट पीडा दिएर उहाँ हामीलाई माग्ने बनाएर चाहिँ उहाँ मजाक लिइरहनु भएको छ। यो मजाकको अब एक दिन अवश्य उहाँले पनि दुःख पाउनुहुनेछ।
तपाईँको रकम असुली जसरी पनि गर्नुहुन्छ तपाईँले अबको दिनमा।
रकम असुली भन्दा पनि मेरो अधिकार श्रीमान हो। मेरो श्रीमानसँग अन्य महिला बस्ने कोसिस गरिरहनु भएको छ र हामीलाई
तपाईँसँग त उहाँ बस्नै चाहनुहुन्न, तर तपाईँको केही आर्थिकहरू त उहाँले हिनामिना गर्नुभएको छ नि होइन?
होइन कानुनले श्रीमानसँग बस्नु, हजुर त्यो कारण त अब दर्शकलाई थाहा छैन त। मेरो सम्पत्ति लगेर गएको भन्ने कुरा त दर्शकले देखेको छैन नि त। श्रीमानले लगेको कुरा त दर्शकलाई थाहा नभएको कारण उहाँले भनिराख्नु भएको छ। अब त्यो सम्पत्ति उहाँसँग छ, उहाँले मेरो सम्पत्ति खानलाई म बस्न चाहन्न, स्वतन्त्र हिसाबले जिउन चाहन्छु, म एक्लै बस्छु, म श्रीमतीसँग बस्न।
सम्पत्तिकै लागि हो तपाईँको।
अब उहाँसँग मसँग बस्नुहुन्न थियो भने दुईवटा बच्चा बनाएर अर्काको छोरी ल्याएर यसरी बिचली बनाएर अब दुईवटा बच्चा बनाएर मेरो जिन्दगी ओगट्न त पाइँदैन नि होइन र।
तपाईँको ठ्याक्कै पैसा चाहिँ उहाँले कतिको धनमाल चाहिँ लिएर जानुभएको छ
70 लाख रुपियाँ त कहाँ पैसा लुटेर लानु भएको भन्ने कुरा त फैसलामै छ होइन। अनि त्यसमा अझ अब मुद्दा खेप्दा ओर्दा त मेरो 15-16 लाख रुपियाँ लिन्छ।
अदालतबाट? अनि पछि तपाईँलाई पैसाको माग भएन अदालतबाट?
श्रीमतीको पैसा फिर्ता दिनुपर्छ भन्ने कुरा श्रीमती श्रीमानको लेनदेनको यो अदालतमा हिसाब किताब हुँदैन, त्यस्तो दिनुपर्छ भन्ने देखिँदैन।
अब तपाईँ यही पीडाबाट गुज्रेर बसिराख्ने कि अब यस बाटोबाट तपाईँ अन्तै टाढा गएर एकदम आनन्दसँग बस्ने, के छ तपाईँको विचार?
होइन म त्यही मुद्दा मलाई त प्रहरीले के छ भने तिम्रो बुढाले साह्रै दुःख दियो, पहिला बुढी होइन बच्चा होइन भनेर सँगै बसेर पनि अब एकदमै टर्चर गरिरहन्थ्यो, तिमी त बरु अलिक टाढा गएर लुकेर बस भनेर समेत भन्नुभएको थियो कि। तर म किन अपराध गरेको छु, म किन लुक्ने, मेरो त अधिकार हो, मेरो श्रीमान हो, मेरो जिन्दगी बर्बाद जसले गरेको छ उसले जिम्मा लिनुपर्छ। दुईवटा बच्चा जन्माएर चाहिँ म बस्दिनँ भनेर चाहिँ अर्काको छोरीचेलीलाई चाहिँ ती 3 वर्ष राखेर चाहिँ अहिले चाहिँ अब सबै सम्पत्ति कुम्ल्याइसकेपछि चाहिँ म चाहिँ उहाँसँग बस्दिनँ भनेर अर्को केटीसँग जिन्दगी बिताउनलाई चाहिँ बस्दिनँ भन्न पाइन्छ र? उहाँको छोराछोरी उहाँको हो, उहाँको श्रीमती हो, मेरो बस्न पाउने अधिकार छ, उहाँले बस्दिनँ भन्दैमा बस्न मिल्दैन भन्ने हुँदैन।
तर हेलो टिभीले चाहिँ सुरुवातदेखि तपाईँलाई फलोअप गर्दैछ होइन।
हजुर
अब दर्शकहरूले चाहिँ के चाहनुहुन्छ भने हेलो टिभीबाटै हामीलाई चाहिँ के कमेन्ट आइरहेछ भने हेलो टिभीबाटै जसरी पनि मिलाइदिनुहोस्, उहाँ श्रीमान पक्षबाट चाहिँ न्याय दिलाइदिनुहोस् भनेर हामीलाई आउँछ। अब हामीले चाहिँ तपाईँलाई कसरी मिलाउन सकिन्छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
न्याय यो त मिडियाले मिलाउने होइन, कानुनले त मिलाएर मिलेको छैन भने कानुनबाट हाम्रो डिभोर्सै भएको छैन। कानुनले त श्रीमती हो तेरो बुढी बच्चा लगेर राख पाल खाना लाउन दे, यदि दिनस् भने र तँ राख्दैनस् भने एभ्री मन्थ तैँले मासिक खर्च दिनुपर्छ। जबसम्म तैँले श्रीमती बालबच्चालाई घरमा राख्दैन तबसम्म तैँले सधैँभरि आजीवन तैँले जीवनभर तैँले जबसम्म बुढीलाई र बच्चालाई घरमा राख्दैन तबसम्म तैँले दिइराख्नुपर्छ। यदि नदिएको खण्डमा उहाँलाई कैदको सजाय फेरि पनि दोब्बर छ। त्यसकारण यो प्रोसेसमा छौँ हामी।
त्यो कैदको सजाय भइसकेपछि पनि उहाँ तपाईँसँगै बस्न चाहनु भएन भने त यो त कहिले नै नमिल्ने भयो नि होइन, जहिले पनि यसरी नै गुज्रिरहने भयो नि।
सँगै बस्न नचाहेको होइन, म त अनि घरमै छु। अब यहाँबाट पनि फेरि निकाल्ने तयारी गर्नुभएको छ। जुन दिन यहाँबाट हामीलाई निकाल्नुहुन्छ यो निकाल्नु भनेको
तर सोनामजी चाहिँ हामीसँग फोन वार्तामा के छ भने तपाईँसँग बस्नै चाहनुहुन्न कि।
त्यो त अब अर्को महिला हुनुहुन्छ नि त उहाँको साथमा। अनि यहाँ घरबेटीले छिमेकीले भनेको सुन्नु भएन तपाईँले, यहाँ केटी लिएर बसेको कुरा स्कुटर चढेर आएर एउटा बेड देखिहाल्नु भएको छ, एउटा बेडमा 3 दिनसम्म लुगा धुने, भाँडा मोल्ने, भात पकाउने, 3 रातसम्म यहाँ ओछ्यान तताएर जाने ती केटीलाई लिगल्ली रूपमा हामीलाई डिभोर्स गराएर चाहिँ उहाँसँग जिन्दगी बिताउनको लागि मेरो छोरछोरीको मुखमा ढुङ्गा हालेर हाम्रो हक अधिकार खोसेर हाम्रो जिन्दगी बर्बाद पारेर ती महिलासँग जिन्दगी बिताउनको लागि हामीसँग सबै उसको प्रमाण आइसकेको छ त्यो महिलाको, र खोजी पनि कार्य भइरहेको छ। र ती महिला को भन्ने कुरा पनि हामीले प्रमाण देखाइसकेको छु नि त मैले तपाईँलाई, होइन र? को महिला पनि भन्ने कुरा बुझिसक्नु भएको छ। इभन मैले मात्र नभनेर घरबेटीले पनि पहिलोचोटि आएको दिन त केटी लिएर बस्छ भन्ने कुरा तपाईँहरूलाई भन्यो, छिमेकी भाइले पनि भन्यो, टोल समाजले पनि केटी छ यसको भन्यो। भनेपछि ती केटीको कारणले हामीलाई यो गरिँदैछ।
अब अन्तिममा दर्शकहरूलाई क्लियर गराइदिनुहोस् कि अब चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, ठ्याक्कै अब चाहिँ तपाईँ कसरी न्यायतर्फ लाग्नुहुन्छ।
उहाँले श्रीमती बालबच्चा राख्दिनँ बस्दिनँ भन्दैमा बस्न नपाउने हामीले होइन नि त, हामीले बस्न पाइन्छ, हामी जतिखेर पनि बस्न तयार छौँ। र दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो पत्रकार र मिडियाहरूले मेरो घरबार मिलाउने होइन, कानुनी रूपमा कागजले बोल्ने कुरा हो। र कसैले मेरो बच्चा मागेर टर्चर गरेर मानसिक यातना शारीरिक यातना
तपाईँले त कानुनी रूपमा पनि त न्याय पाउनु भएको छैन नि त, अझै पनि अदालतले त फैसला गरिसक्यो, तर फैसला भइसक्यो, तर तपाईँले त व्यवहारिक रूपमा त पाउनु भएको छैन नि त।
कानुनी होइन, कानुनी रूपमा न्याय पाए, जिते, 4वटा मुद्दा जितिसके, तर व्यावहारिक र सामाजिक रूपमा न्याय नपाएको कारणले त म लडिरहेको छु त, त्यही कारण त म यहाँ बसिरहेको छु, अहिले पनि यहाँ बसिरहेको छु। र त मेरो
फेरि पनि त्यस्तै हुने त सम्भावना छ नि त।
भइरहेको त मासिक खर्चै रोकिरहेको छ। त्यो मासिक खर्च एभ्री मन्थ हाल्नु परेको कारणले चाहिँ उहाँले मलाई मार्ने प्रयास गरिराख्नु भएको थियो, उहाँको भाइ गुन्डा प्रयोग गरेर मार्ने प्रयास, इभन म अगाडि नआए पनि म थर्ड पर्सन युज गरेर तँलाई मार्न तयार छु, मारिदिन्छु, मेरो बच्चा चाहिँ मलाई कागज गरेर कानुनी रूपमा, त चाहिँ आफ्नो बाटो लाग्ने, बुढी चाहिँ कसले लान्छ त, म चाहिँ आफ्नो बाटो लाग्ने, त्यसले बिहा गरेको अर्काको जिन्दगी बर्बाद गरेर बुढीले चाहिँ अर्काले लगिदिने पनि खबरदार, तेरो घरमा म मजाले राम्रोसँगले बसेर देखाउन तयार छु र आउँदैछु पनि। यो कुरा चाहिँ यही मिडियामा
जे गरे पनि तपाईँले अब चाहिँ छोड्नुहुन्न उहाँलाई,
कसरी छोडेको छैन नि, ऊ पो केटी लिएर हिँडेर छोडेर हामीलाई भागेको छ त, हामीले छोड्या र मैले त खुट्टा निकालेर चाहिँ उसले पो मलाई मेरो कोठै खोलेर लिएर हिँडेर लुकाएर चाहिँ यसरी कोठा लुकाएर राखेको थियो, यही कोठा पनि त मेरो होइन भनेको थियो त।
तपाईँले व्यवहारिक रूपमा चाहिँ जसरी न्याय दिलाएरै पाएरै छोड्नुहुन्छ।
होइन, त्यो कस्तो त्यसलाई भेट्नलाई गाह्रो छैन नि त। अहिले मेरो दुईटा बच्चा छ, म बन्धनमा छु र खोजी खोजी हिँड्दाखेरि उहाँलाई भेट्न सकेको छु नि त। वेश्यालय चलाएर यहाँ केटी लिएर सुताउने अखडामा त भेटेँ त 20 महिनामा।
दर्शकहरूले चाहिँ हामीलाई चाहिँ अब अन्तिम उहाँले के चाहनुहुन्छ र के गर्नुहुन्छ र अब कसरी अगाडि बढ्नुहुन्छ, अब चाहिँ हामी के तपाईँ खालि हेमाजीको मात्र भिडियो हेरिरहने, हामी चाहिँ उहाँलाई न्याय दिलाउनु पर्यो भन्ने छ क्या कुरा चाहिँ।
दर्शक होइन, दर्शकहरूलाई चाहिँ म के भन्छु, मेरो चाहना के हो भने मेरो श्रीमान हो, हामीले श्रीमानको घरमा बस्न पाउनुपर्छ र मैले श्रीमतीको दर्जा मैले पाउनुपर्छ। डिभोर्स गरेर अर्काको छोरीछोरी ल्याएर बिगारेर चाहिँ प्रयोग गरेर चाहिँ दुई दुईवटा बच्चा पाएर चाहिँ बच्चा जन्माएर चाहिँ तँ चाहिँ राख्दिनँ, तँ चाहिँ आफ्नो बाटो लाग, तँ चाहिँ कहाँ जान्छ जा, मतलब छैन, बच्चा चाहिँ मलाई कागज गरेर मेरो दुधे बच्चा दे भन्छ, कहिले पेटभित्र यो छोरी हुँदाखेरि मलाई बच्चा दे त जा भन्छ, ऊ अन्य केटीसँग सुतेर आउँछ अनि फेरि मैले शारीरिक सम्बन्ध राख्न दिएन भने, राख्न दिएन भने उल्टो पिट्ने। अब यदि उसको श्रीमती होइन, बस्न थिएन, बस्न इच्छा थिएन भने दुधेर बच्चा बनाएर मेरो जिन्दगी बर्बाद पार्न त उहाँलाई मिल्दिन्न नि त, होइन र? मेरो जसले मेरो जिन्दगी बर्बाद पारेको उसले जिम्मा लिनु पर्यो, यो हो मेरो भनाइ। यदि तपाईँको छोरी चेली दिदीबहिनी पनि यसरी नै बर्बाद पारेको भए तपाईँहरू पनि यसरी मिडियामा आउनुहुन्थ्यो र मिडियाले मेरो किन फलो गरिरहेछ भनेर एकदमै मिडियाहरूलाई पनि गाली गरेको देखिरहेछ।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हेमाजी?
मिडिया तपाईँहरूलाई पनि चाहिन्छ, किनकि यथार्थ कुरा सत्य तथ्य के हो भन्ने कुरा बाहिर ल्याउनु जरुरत छ। र अन्याय अत्याचार हिंसा महिलाहरूले धेरै सहेर बसेको कारणले गर्दाखेरि आज मेरो सोझोपनको फाइदा उठाएर त यसरी मलाई हेपियो पीडामा ल्याइयो नि त। भोलिको दिनमा तपाईँलाई पृथ्वी गोलो छ, अहिले मलाई परिरहेको छ, तपाईँले हाँसो मजाक ताली बजाइराख्नु भएको छ, त्यो दिन तपाईँहरूलाई पनि आउन सक्छ र यथार्थ नबुझी तपाईँहरूले मजाक नउडाउनु होला भन्न म चाहन्छु।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। दर्शकहरूले चाहिँ यथार्थ नबुझेको कारणले गर्दा चाहिँ तपाईँलाई गाली आएको हो,
हजुर, अब यथार्थ कुरा त मैले भोगेको नि, तितै त मैले खाएको नि, मेरो श्रीमानसँग त म बसेको हो त मलाई पो थाहा छ त। खुकुरीले काट्दाखेरि अचनालाई पर्छ क्या, मलाई खुकुरीले काटेको म अचना हो, अचनाको पीडा मलाई थाहा छ।
तर दर्शकहरूले त तपाईँलाई विभिन्न तपाईँको नराम्रो अभिव्यक्ति कारण भन्छ नि त।
त्यसकारण त्यो दर्शकहरू भनेको कमेन्ट भनेको उहाँले किनेको कमेन्टहरू, त्यो कमेन्टहरूसँग म जज गर्दिनँ नि त। म कहाँ उहाँ दर्शकहरूसँग लड्ने होइन नि त, कानुनी लड्ने, मेरो श्रीमानसँग लडेको र म कुनै पनि व्यक्तिसँग म लडेको, मेरो श्रीमानसँग मेरो दुईवटा बच्चाको जन्मदाता भएको छ नि, यसको जन्मदाता छोराको अहिले पनि जन्मदाता मानेको छैन। अब आफ्नो छोराको जन्मदाता गर्दिनँ भन्न पाउँछ, पढाउँदिनँ, म खाना लाउन दिनँ भन्न पाउँछ श्रीमानले। अर्काको छोरी ल्याएर बिहा गरेर राखिसकेपछि बिहा गरेपछि छोराछोरी जन्मिन्छ, बालबच्चा हुन्छ, खाना दिनुपर्छ, लाउनु दिनुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ नि, परिवारलाई सबैलाई थाहा भएको कुरा। म पाल्न सक्दिनँ, केटी चाहिँ पाल्न सक्छु, भाइ बहिनी पाल्न सक्छु, तर बुढी बच्चा पाल्न सक्दिनँ भनेर चाहिँ केटी लिएर चाहिँ कोठा लुकाएर त बस्न पाइँदैन नि त।
अन्तिममा तपाईँलाई अमेरिकादेखिबाट सहयोग गर्नुहुने तथा सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई अब मैले त इच्छुक भएर मैले मागेको नि, इच्छुक भएर उहाँले सहयोग गर्नुभयो, आफू खुसी उहाँले मेरो यथार्थ कुरा बुझेर उहाँलाई फिल भयो होला नि त। उहाँ अहिले बन्धनमा नि त, दुई दुईवटा बच्चा बोकेर उहाँ काम गरेर बच्चा पाल्न सक्नुहुन्न। अहिले बन्धनमा भएको दुईवटा बच्चा नाबाला बोकेर कसैले पनि काम गर्न सक्दैन। त्यो अबुझ दर्शकहरूले मात्रै देख्ने हो।
अपरेसन गरेर चाहिँ तपाईँको अझ घाउ पनि एकदम बल्झिरहेको छ होइन पछिल्लो समय?
हजुर, अहिले म त त्यो समस्यामै छु होइन। दुईवटा बच्चा 18 महिनामा दुईवटा अपरेसन गरिएको छ। अब त्यो मेरो घाउचोटहरू पनि अहिले अलिकति समस्या भइरहेको कारणले गर्दाखेरि चाहिँ म अलिकति बिरामी छु। त्यसकारण चाहिँ मेरो उपचार पनि श्रीमानले गर्नुभएको छैन। तर यसको सजायको भागीदार म अवश्य हुनुहुनेछ। यो कुरा म ठोकासाथ तपाईँलाई एक दिन निर्णय र फैसलासहित म मिडियामा सार्वजनिक गर्नेछु।
आफूलाई परिसकेपछि मात्र दर्शकहरूले बुझ्नुहुन्छ तपाईँको।
जुन कुरा पर्दैन नि, आफूलाई भोग्दैन नि, तबसम्म उहाँले बुझ्दैन। जुन दिन तपाईँले भोग्नुहुन्छ त्यो दिन अवश्य हिमालय सम्झिनु होला। ए हिमालय पर्दाखेरि यस्तो भएको रहेछ, यस्तै हुँदो रहेछ, धन्न चारवटा मुद्दा र दुईवटा बच्चा घरमा घाटको भएर कसरी खेपिनु होला, हिमालले कसरी लडिनु होला भन्ने कुरा तबसम्म उहाँले
यदि दर्शकहरूलाई समस्या पऱ्यो भने तपाईँले सहयोग गर्न रेडी हुनुहुन्छ।
मैले जानेको कानुनी उपचार र कानुनी न्याय चाहिँ कसरी लड्नुपर्छ, कसरी।
तपाईँ जस्तो पीडित महिला त धेरै हुनुहुन्छ।
हजुर, एकदम धेरैजनाले फोन गर्नुहुन्छ होइन, कानुन नजानेको कुराहरू सिस्टमहरू सिकाइ माग्नुहुन्छ, मैले डिरेक्ट सिकाइदिन्छु। मतलब मैले जानेको आइडियाहरू मुद्दाको मामिलाको बारेमा मैले उहाँहरूलाई सिकाइदिने गरेको छु। र
अन्तिममा दर्शकहरूलाई हामी अन्तिममा छौँ, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरूलाई चाहिँ अब मलाई होइन अब इच्छुक भएर यसरी धेरै सहयोग गरिदिन्छ, उहाँहरूको लागि चाहिँ सोनाम लामा दाइलाई चाहिँ अमेरिकाबाट मलाई सहयोग गरिदिनु भयो। मेरो बालबच्चाको बन्धनमा भएको कारण बुझेर देखेर नै उहाँले जो यथार्थ कुरा बुझ्नुहुन्छ उहाँले अब हामीलाई सहयोग गर्नुभयो भनौँ न। अब उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको यो ऋण चाहिँ मैले कुनै दिन म तिर्नेछु, तिर्छु। म कसैको ठगेर खाने महिला होइन र ठगेर हिँडेको होइन, मैले पनि धेरैलाई सहयोग गरेको थिएँ कुनै बेला, गर्दै हिँडेको महिला पनि हो। र मेरो श्रीमानले मलाई ठग्दै हिँडेको ठगेको भनेर भन्नुभएको छ। त्यो सिलसिलामा मैले मुद्दा दायर गरिसकेको छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।